के गरिरहनु भएको छ तपाईँ?
चाहिँ निलो तुथो भन्छन्, किरा नलागोस् बोट बिरुवामा, राम्ररी फस्टाओस् भनेर चाहिँ बोट बिरुवाको सुरक्षाको लागि चाहिँ किराहरूबाट बचाउनको लागि चाहिँ बोट सुन्तलाको बिरुवालाई किराहरूबाट बचाउनको लागि चाहिँ निलो तुथो लगाएको। के गर्नु, कटिङ पनि छ, तिमीले रिस उठायो भने हान्दिने हो। छेउमा आएर गाह्रो छ मलाई, के गर्नु। आज बिहानदेखि खटिरहेको छु,
यति गरे बापत तपाईँले कति पाउनुहुन्छ?
बिहान बेलुका भात, दिउँसो खाजा फ्रीमा, त्यति हो।
ए ठिक छ,
अरू मैले पाउने केही पनि छैन। पर्सि सुन्तला पाकेको बेलामा आएँ भने खान पाइन्छ, पैसा लाग्दैन सुन्तलाको, त्यति हो।
अलिअलि खान पाइन्छ होइन त? ल ठिक छ।
अरू मेरो केही छैन, म फ्रीमै खटिरहेको छु।
तपाईँले कतिखेरदेखि यो गर्दै आउनुभएको छ हौ?
हजुर,
कति टाइम भयो तपाईँले यो गर्न थालेको?
मैले यो गर्न थालेको बिहानैदेखि हो।
कतिवटा बोटमा लगभग लगाइसक्नुभयो अहिलेसम्म?
लगभग मैले कति 40वटा जति बोटमा लगाइसकेँ, अब 10-12वटा बोटमा बाँकी छ। यस्तै छ मेरो काम। फेरि यति मात्रै होइन, अब टक्क यो काटिसकेर यो लगाइसकेर म भुसीलाई घाँस काट्न पनि जानुपर्ने छ। के गर्नु,
तपाईँ त एकदम व्यस्त हुनुहुँदो रहेछ है।
म एकदम व्यस्त छु अहिले।
आज शनिबारको दिन पनि तपाईँको ड्युटी त कडा रहेछ त।
कडा छ, एकदम कडा, गाह्रो छ मलाई। तर केही छैन, मैले गाह्रोलाई मानेको छुइनँ,
हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पुरै घाम आज यस्तो धेरै घाम लागिरहेको थियो नि, त्यसको बावजुद पनि टक्क लाएर यहाँ सुन्तलाको बोटलाई स्याहार गर्दै हुनुहुन्छ।
गाह्रो नमानिकन गरिरहेको छु मैले।
यी सुन्तलाको बोट देख्न सक्नुहुन्छ तपाईँहरू गाइजी। टक्क लाएर यहाँ हाम्रो यो सुन्तला बगान, यहाँ हाम्रो वरिपरि सुन्तलै सुन्तला छ।
मेरो ढाड दुख्छ।
अहिले चाहिँ हरियो भएकोले देख्न सकिँदैन। अब फेरि हामी यो सुन्तला रातो भएपछि आउँछौँ, अनि फेरि हामी फोटो खिचेर पहेँलो।
सुन्तला चाहिँ फेरि पाकेपछि रातो हुँदैन ल।